यसलाई त ठेलिदियो भने त पल्टिन्छ होला है। पानीमा त हुन सकिन्छ नि त, आफै हुन्छ त्यो। ला।
अब उताबाट घुमेर। अब निस्किहाल्यो त।
आफै झर्किन्छ, आफै झर्किन्छ, आफै।
अझ ढुङ्गा झरेको छैन।
तान
अहिले ढुङ्गा झरेको छैन।
ओइ तान ट्रली।
अझै ढुङ्गा झरेको छैन।
बुझ्दैन। गयो। गयो। खोल्यो।
कसले कुर्दैछ?
मैले होइन हौ।
दुई बग कुर्छ।
मैले के गरेँ होला।
पहिले यसलाई निकाल न, अनि डालो
त्यो त्यहाँ हो नि, जोडी गरेको कसरी निकाल्नु?
त्यो चुटिएको छैन।
कहाँ चुटेको?
हो र? हो रहेछ, डालै पहिले गर्नुपर्ने रहेछ, चुटिएको रहेन रहेछ। त्यो त हाइट पनि राम्रो रहेछ।
टोपी पनि छैन नि त।
पहिले डालो उठाउनु पर्ने रहेछ हौ। यो टाँल परेको रहेछ, हाल्यो भने त भाँच्यो है।
तल तल
के गोर्खा दाइको ट्याक्टर खोलाले बगाएको थियो, अनि
त्यो
ट्याक्टरै बगाइदियो। अनि देवदास दाइहरूले लिएर आएको। खोलाले लगभग 2 मिटर जति मिटरै हुन्छ।
टाढा बगाएर ल्याइदिएको बाटो यहीँ खोइ अब यो निकालिसक्यो। अब के गर्नु तर बाँध्नु। यहीँबाट यसलाई त ठेलिदियो भने त पल्टिन्छ होला है। पानीमा त हुन सकिन्छ नि त, आफै हुन्छ नि। ला
अब उताबाट घुमेर अब निस्किहाल्यो त।
आफै पल्टिन्छ, आफै
अझ ढुङ्गा झरेको
तान
अहिले ढुङ्गा झरेको छैन।
तान ट्रली।
चक्का त रहन्छ।
छोडो यो तान्नु त्यस्तो छोडो तान्नु।
अलिक अगाडि आउनुपर्छ।
मान्छे पनि जान्दैन। अगाडि ल्याउनु त मरेर डराउँछ।
अघि काबु छ नि त। ब्याक होला।
त्यो पनि टाढा
कुन चाहिँ गाडी
केटाको
अगाडि क्या, कुन चाहिँ गाडी आयो भने गाडी।
ए अँ भन।
खै।
अझै ढुङ्गा झरेको छैन।
अभि ट्रेड
एउटा झरेर एउटा छ।
ओर्ला बढी 4।
दुईवटा ट्याक्टर सार्यो।
I love Nepal अरे नेपाल।
त्यो ल्याउनु नि परेको छ।
पहिल्यै
जालीमा
न।
है
साइड साइड
मुनिको चुटेको रहेछ त नि,
भाँचिएछ टायर।
मुनिको भाँचिएको।
अहिले गाउँको आएर
जङ्गी आयो अरे।
आमालाई हाँसिदिनु बाउले भन न केटालाई पठाऊ। होइन बन्डाले म कुद्छ फेरि।
बाइकलाई धन्न यही जालीमा अड्केर यहाँ कोहीको यहाँ भाइले हातमा हो। त्यति नै हो।
अलिक लामो चाहिने हो त्यो। बाहिर
सिङ।
भाउजूलाई फोन गर्छु।
एकछिन न त्यहीँ म एक्लै छु त यहाँ देखिन।